This time I would like to give this time to our respected brother Kisan Chaudhary. He will lead us in prayer. हाम्रो बिचमा चाहिँ किसन, पास्टर किसन दाजु हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई प्रार्थना गरेर आजको सेवकाईमा अगुवाई गर्नलाई सहायता गर्नुहुनेछ।
हुन्छ, आउनुहोस्, प्रार्थना गरौँ। हामीहरूका जीवित र सामर्थ्य परमेश्वर बुवा, हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आज यो मौका तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी टाढा नजिकबाट यसरी प्रभु यो जुम मार्फत एकसाथ जोडिन पाएका छौँ। त्यहाँ प्रभु हामी तपाईँ परमेश्वरको वचनबाट सिक्न गइरहेका छौँ, धेरै विषयहरू गइरहेका छौँ। आजको सम्पूर्ण यस कार्यक्रमलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हे पवित्र आत्मा परमेश्वर, तपाईँको अभिषेक यस कार्यक्रममाथि होस् र जतिजना हामी यसमा जोडिएका छौँ एक एकको साथमा तपाईँ हुनुहोस् र आज हामीले यसरी जोडिएको यो समय व्यर्थ नजाओस्, तर हामी प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष गरिदिनुहोस्। आज बोल्ने वक्ताहरूलाई र हामी सुन्ने एक एकलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हरेकलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस् र यो बिचमा इन्टरनेटको कुनै प्रकारको डिस्टर्बेन्स नहोस्। अरू पनि बाधा अवरोधहरू आउँछन् भने ती सबैलाई हामी येशूको नाममा इन्कार गर्छौँ र बाँकी सबै समय हामी तपाईँको हातमा राख्दै प्रार्थना, बिन्ती र आशिष माग्दछौँ येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।
हुन्छ, दाजुलाई धेरै धेरै धन्यवाद। Now we will sing some hymns and we will worship our Lord. So this time I would like to give our brother Bishnu. He is the worship leader. So he will be leading us in worship today. So हामी 10-15 minutes चाहिँ हामी वर्सिप गर्नेछौँ प्रभुलाई, अनि त्यसपछि हामी आजको सेसनतिर चाहिँ जानेछौँ। यो समय विष्णु भाइ र पूजा बहिनीलाई म दिन चाहन्छु।
फेरि पनि सबैजनालाई जय मसीह अनि स्वागत छ। जतिजना पनि भेला हुनुभयो है, एउटै ठाउँमा भेला हुन नपाए पनि हामीहरू चाहिँ आफ्नै ठाउँमा भएर जुन गर्दैछौँ त्यो कुराको लागि परमेश्वरलाई धेरै धन्यवाद होस् अनि परमेश्वरलाई महिमा होस् है। जस कुनै पनि कुराले अनि कुनै पनि समस्याले परमेश्वरको आराधना गर्नलाई, उहाँको नजिक जानलाई, उहाँबाट केही सिक्नलाई रोक्न सक्दैन भन्ने चाहिँ यो कुराले चाहिँ प्रुभ हुँदछ। आमेन।
आमेन।
यो समयमा हामीहरू यो सहरको परमेश्वर भन्ने एउटा गीत छ जो सबैजनालाई आउँछ होला। सबैजनाले आउनुहोस्, हामी गाउनेछौँ यो समयमा। अनि त्यही हामी गाउनेछौँ अनि यसैबाट पक्कै पनि हुनेछ। अनि हामी प्रार्थना पनि गर्नेछौँ। यो गीत गाइसकेपछि हामी प्रार्थना गर्नेछौँ। एउटै गीत गाउँछौँ होला हामीहरूले। अनि
ठिक मजाले काम गर्छ।
यो सहरको परमेश्वर, मानिसहरूका राजा, निराशामा आशा, अशान्तिमा शान्ति, अन्धकारमा ज्योति तपाईँ। हाम्रो जस्तो परमेश्वर छैनन् कोही यहाँ। हाम्रो जस्तो परमेश्वर छैनन् कोही यहाँ। महान काम हुन आउँदैछ, महान काम हुन बाँकी छ यो सहरमा। महान काम हुन आउँदैछ, महान काम हुन बाँकी छ यो सहरमा। यो सहरको परमेश्वर, मानिसहरूका राजा, यो राष्ट्रको प्रभु तपाईँ।
निराशामा आशा, अशान्तिमा शान्ति, अन्धकारमा ज्योति तपाईँ। हाम्रो जस्तो परमेश्वर, हाम्रो जस्तो परमेश्वर छैनन् कोही यहाँ। हाम्रो जस्तो परमेश्वर कोही यहाँ। महान काम हुन आउँदैछ, महान काम हुन बाँकी छ यो सहरमा। महान काम हुन आउँदैछ, महान काम हुन बाँकी छ यो सहरमा। प्रभु, तपाईँ धन्यवाद दिँदछौँ परमेश्वर। तपाईँ आदरको योग्य हुनुहुन्छ अनि तपाईँ महिमाको योग्य हुनुहुन्छ। प्रभु, हामी तपाईँको सम्मुख आउँदछौँ अनि हृदयदेखि तपाईँको गुणगान गाउँदछौँ परमेश्वर। साँच्चै नै हामी यो गीतले भने चाहिँ यो सहरमा हाम्रो हरेक मानिसको जीवनमा अनि यो ठाउँमा प्रभु त्यो महान काम हुन आउँदैछ अनि महान काम हुन बाँकी नै छ परमेश्वर। प्रभु धन्यवाद। तपाईँ झैँ कोही पनि छैन परमेश्वर, र तपाईँले झैँ कसैले पनि गर्न सक्दैन परमेश्वर। तपाईँ भय योग्य अनि अति आदरको योग्य अनि ज्ञानको भण्डार तपाईँ हुनुहुन्छ परमेश्वर। प्रभु सबै कुरा तपाईँबाट नै सुरु भयो। प्रभु तपाईँ आदि र अन्त्य हुनुहुन्छ, तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ परमेश्वर। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर। हाम्रो जस्तो परमेश्वर छैनन् कोही यहाँ। हाम्रो जस्तो परमेश्वर छैनन् कोही यहाँ। There is none like our God. There is none like our God. प्रभु तपाईँ चाहिँ कोही पनि छैन, प्रभु तपाईँ चाहिँ कोही पनि छैन। धन्यवाद परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिँदछौँ कारण तपाईँले हामीलाई चुन्नुभयो, प्रभु हामीलाई बोलाउनु भयो अनि पापी छँदै तपाईँ हाम्रो निम्ति मर्नुभयो। प्रभु धन्यवाद, धन्यवाद। तपाईँ स्वर्गबाट आउनुभयो अनि हाम्रो पापको निम्ति क्रुसमा चढ्नुभयो र फेरि 3 दिनमा जीवित पारिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको प्रेम, तपाईँको दया, तपाईँको अनुग्रह, तपाईँले भोग्नुभएको सबै कष्टहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यदि तपाईँले हाम्रो निम्ति प्रभु क्रुसमा नटाँगिएको भए प्रभु हामी पापको पापैमा रहने थियो परमेश्वर। धन्यवाद, तपाईँले हामीलाई धुनुभयो, हामीलाई शुद्ध बनाउनु भयो अनि हामीलाई फेरि तपाईँको नजिक आउने योग्यको बनाउनु भयो। प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना येशू प्रभुको नाममा माग्दछौँ, आमेन। बाँकी समय हाम्रो दिलीप दाईलाई दिन चाहन्छौँ।
हुन्छ, thank you so much, Brother Vishnu, for leading us in worship. Now we'll go to hear the message from Pastor Mo. So still some friends have joined in our meeting. So Brother Uttam, we would like to welcome you. हामी Brother Uttamलाई स्वागत गर्न चाहन्छौँ। Also, we would like to welcome Pastor Reverend Janga Bahadur Ward. Pastor Janga Bahadur Wardलाई पनि हामी welcome गर्न चाहन्छौँ। त्यसै गरिकन रिया भारती हुनुहुन्छ, उहाँलाई हामी welcome गर्न चाहन्छौँ। त्यसै गरिकन यहाँ ओप्पो A33F भन्ने छ, को हुनुहुन्छ? हजुरले त्यहाँ हजुरको नाम लेखिदिनु भयो भने हामीलाई सजिलो हुने थियो। आज चाहिँ यो कनेक्सनको कारणले गर्दा धेरै अगुवाहरू चाहिँ छुट्नु भएको छ। हाम्रो गाब्रियल ब्रदरले चाहिँ उहाँको मोबाइल थियो, ल्यापटप अलि बिग्रिसकेको रहेछ, मोबाइल चाहिँ राति कसले चोरेर लगिदिएछ। उहाँ चाहिँ आज म ट्राई गर्छु भन्दै हुनुहुन्थ्यो, जोइन हुन सक्नु भएको छैन। Now will not do late, so this time I would like to give Pastor Mu, Missionary Mu, he will share with us the lecture today. So it's your time, please, Pastor Mu, take your time. So I'll be translating in Nepali.
Very well. Thank you very much. It is a pleasure to be with you all.
धेरै धन्यवाद। यो चाहिँ एकदमै मेरो लागि हजुरहरूको बिचमा हुन पाउनु चाहिँ खुसीको कुरा हो।
We have been praying for Nepal.
हामीले चाहिँ नेपालको लागि प्रार्थना गरिराखेका छौँ।
We know that times can be hard. These times are very hard.
यी समयहरू देख्दा चाहिँ पक्कै पनि यी समयहरू चाहिँ एकदमै कठिन छन्।
Nevertheless, God has given us a definitive answer in the Bible.
अनि परमेश्वरले हामी देख्न सक्छौँ, परमेश्वरले चाहिँ अचम्म प्रकारले हामीले नपत्याउने प्रकारले त्यसरी चाहिँ जवाफहरू चाहिँ दिइराख्नु भएको चाहिँ छ।
I trust that God will use your lives in order to save Nepal and all of the world.
अनि मलाई चाहिँ के कुराको विश्वास छ भने परमेश्वरले नेपाललाई चाहिँ सुसमाचारद्वारा बचाउनुको निम्ति र विश्वलाई नै बचाउनुको निम्ति हजुरहरूलाई प्रयोग गर्नुहुनेछ।
Before touching or talking about the lecture that we have to see today, I would like to briefly say some points about the previous lecture.
म चाहिँ आजको जुन लेक्चर हामीले 12वटा लेक्चरबाट गरिराखेका छौँ, जुन आजको लेक्चर म तपाईँहरूको बिचमा बाँड्न जाँदैछु, त्योभन्दा पहिले चाहिँ म अगाडिको लेक्चरबाट जुन कुरा भएको थियो त्यसको बारेमा अलिकति बताउन चाहन्छु।
We are people who wish to evangelize all the world before our deaths.
हामीलाई चाहिँ परमेश्वरले विश्वभरि सुसमाचार प्रचार गर्नको निम्ति जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारी पाएका व्यक्तिहरू हामीहरू हौँ।
That means we wish to complete world evangelization.
अनि हामीहरू चाहिँ त्यो व्यक्ति हौँ जसलाई चाहिँ परमेश्वरले यो विश्व सुसमाचार प्रचार गर्नको निम्ति चुन्नुभएको छ र त्यो हाम्रो जिम्मेवारी हो।
This is the instruction that Jesus gave his disciples before ascending.
अनि प्रभु येशू ख्रीष्टले यो कुरा चाहिँ आफू स्वर्गमा उचालिनुभन्दा पहिले आफ्नो चेलाहरूलाई दिनुभएको थियो।
And I know there are many good churches and many missionary organizations that want to do this.
अनि हामीले संसारभरि हेऱ्यौँ भने त्यस्ता चाहिँ अर्गनाइजेसनहरू छन्, मिसनरीहरू छन्, धेरै व्यक्तिहरू छन् जसले चाहिँ यो विश्व सुसमाचारलाई चाहिँ पुरा गर्ने भनेर गरिराखेको छन्।
But unfortunately, many of the churches in the whole world have lost their way.
तर चाहिँ हामीले संसारभरि हेऱ्यौँ भने धेरै मण्डलीहरू, धेरै व्यक्तिहरूले चाहिँ जुन परमेश्वरले दिनुभएको बाटो हो त्यो बाटोलाई चाहिँ बिराएका छन्।
There are many churches today, but world evangelization is not happening.
तर हामीले धेरै मण्डलीहरूमा हेऱ्यौँ भने जुन परमेश्वरले बोलाउनु भएको थियो सुसमाचारको निम्ति, अहिले ती मण्डलीबाट चाहिँ त्यो कुराहरू भइराखेको छैन।
Many believers are unable to share the gospel to the people around them.
अनि हामीले हेऱ्यौँ भने धेरै विश्वासीहरू छन् जसले चाहिँ आफ्नो वरिपरि चाहिँ सुसमाचार प्रचार गर्न सकिराखेका छैनन्।
But it is not only evangelism. People are living different lives from the believers that we see in the Bible.
अनि हामीले चाहिँ हेऱ्यौँ भने सुसमाचार प्रचार गर्ने कुरा मात्रै छैन, तर अरू कुराहरू पनि जो चाहिँ विश्वासीहरूले बाइबलमा जीवन बिताएको थिए त्यस्तो जीवन चाहिँ अहिले बिताउन सकिराखेका छैनन्।
So what is happening with the church today?
अनि तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ अहिले चर्चमा के भइराखेको छ त?
What is the problem that the church has today?
अनि अहिलेको मण्डलीमा चाहिँ के समस्या छ?
Is it money?
के त्यो समस्या भनेको पैसा हो त?
Is it administration?
के चाहिँ राम्रोसँग चलाउन सक्ने प्रशासनको चाहिँ समस्या हो त?
Is it a lack?
प्रशासनको समस्या।
Is it a lack of training?
अनि के चाहिँ तालिमहरूको, शिक्षाहरूको अभावले हो त?
It's none of that.
अनि यो चाहिँ केही पनि हो, यिनी कुराहरू चाहिँ होइनन्।
The Bible tells us what the problem of the church today is.
अनि अहिले चाहिँ बाइबलले मण्डलीहरूको समस्या चाहिँ के हो भनी बताउँछ त त्यो कुरा चाहिँ।
In the last lecture, I'm sure you have seen Galatians chapter 1.
अनि तपाईँले चाहिँ त्यो पहिलेको चाहिँ सुरुको लेक्चरमा चाहिँ तपाईँले हेर्नुभयो।
This is Paul writing to a church that was very recently founded.
अनि पाउलले चाहिँ त्यहाँ त्यो समयमा पत्ता लगाएको चाहिँ केही कुराहरू चाहिँ थियो।
This church was very new, but Paul tells them that they have already lost the gospel.
अनि त्यहाँ चाहिँ तपाईँहरूले सुन्नु भएको थियो कतिजना, त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ मण्डलीले चाहिँ धेरै मण्डलीहरूले त्यहाँ बाटो बिराएर गएको कुराहरू चाहिँ हामीले त्यति बेला नै पाउँछौँ।
Paul could be flexible in many things. Yes, Paul could understand many things.
Hello?
To the Jewish people, he was like a Jew. To the Gentiles, he acted like a Gentile in order to save them.
अनि पाउललाई हेऱ्यौँ भने पाउल चाहिँ त्यो यहुदीहरूलाई बचाउनुको लागि यहुदी जस्तै भए र अन्य जातिहरूलाई बचाउनुको निम्ति चाहिँ अन्य जाति जस्तै भए। अलिकति मेरो नेटवर्क चाहिँ बिग्रियो कि बिचमा।
But when it comes to the gospel, he was very strict.
तर जब चाहिँ सुसमाचारको कुरा आउँथ्यो, सुसमाचारमा चाहिँ उनी एकदमै कडा प्रकारले प्रस्तुत हुन्थे।
He tells the Galatian church that unknowingly they are following a different gospel.
अनि त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भने गलातीको मण्डलीहरू थियो। गलातीको मण्डलीले चाहिँ उनीहरूले थाहा नपाएर अथवा थाहा पाएर उनीहरूले चाहिँ छुट्टै सुसमाचारलाई पछ्याइराखेका थिए।
His standard is very strict.
Okay, sorry.
Oh, okay. So he was very strict about this. Oh, he was,
I have a little network problem. So will you repeat again?
Oh, he was very strong in this opinion, in this mindset.
अनि यो कुरामा चाहिँ सुसमाचारमा चाहिँ उनी एकदमै बलियो प्रकारले उभिएका चाहिँ थिए पाउल।
He said, even if I come and share to you a different gospel, then you should curse me.
अनि उनले यसरी भन्दछन्, यदि मैले तिमीलाई चाहिँ मैले प्रचार गरेको भन्दा फरक सुसमाचार, जुन सुसमाचार हो त्योभन्दा फरक प्रचार गरे भने म पनि श्रापित हुनुपर्छ।
Or even if an angel from heaven comes to share with you a different gospel, then you should curse that angel.
अनि यदि चाहिँ स्वर्गबाट ओर्लेर आएर स्वर्गदूतले पनि त्योभन्दा फरक सुसमाचार प्रचार गरे भने तिनीहरू पनि श्रापित हुनुपर्छ।
The problem that Apostle Paul saw with the church was that they had lost the gospel.
अनि त्यहाँ चाहिँ हेऱ्यौँ भने हामीले गलातीको मण्डलीले चाहिँ के कुरा गुमाएको थियो भने, के समस्या थियो भने उनीहरूले चाहिँ सुसमाचारलाई गुमाएका थिए।
But it was not only the Galatian church, the Corinthian church was also like that.
अनि गलातीको मण्डली मात्रै नभएर त्यहाँ चाहिँ कोरिन्थीको मण्डलीलाई हेऱ्यौँ भने कोरिन्थीको मण्डलीले पनि सुसमाचारलाई चाहिँ उसले चाहिँ अर्कै प्रकारले बुझेको अथवा अर्कै सुसमाचार लागेको कुराहरू पाउँछौँ।
Paul tells them that they are following a different Jesus, a different spirit, a different gospel.
अनि त्यहाँ चाहिँ पाउलले के भनेका छन् भने तिमीहरूले चाहिँ छुट्टै येशूलाई, छुट्टै आत्मालाई र छुट्टै सुसमाचारलाई पछ्याएका छौ।
That is to say, this was not only a few churches, many of the churches in the early church were already facing this problem.
अनि यो चाहिँ तपाईँले सुरुकै मण्डलीबाट हेऱ्यौँ भने पहिलेदेखि त्यो मण्डलीहरूले चाहिँ यो समस्याको समाधान गरिराखेका चाहिँ छन्।
They thought that they knew the gospel, but they were losing the gospel.
तिनीहरूलाई लाग्थ्यो कि तिनीहरूलाई चाहिँ हामीलाई सुसमाचार के हो राम्रोसँग थाहा छ भन्ने कुरा चाहिँ उनीहरूले लागिराखेको थियो, तर उनीहरूले चाहिँ सुसमाचारलाई बिस्तारै गुमाइराखेका चाहिँ थिए।
But this is happening in churches today as well.
अनि अहिले पनि आजको चर्चमा पनि हेऱ्यौँ भने यस्तै समस्याहरू चाहिँ भइराखेको छ।
Many people think they know the gospel, but when you ask them what is the gospel, they don't really know.
अनि उनीहरूले चाहिँ भन्छन् मलाई चाहिँ सुसमाचार राम्रोसँग थाहा छ भन्ने सोच्छन्, तर जब हामीले उनीहरूलाई चाहिँ सुसमाचार के हो भनिकन सोध्छौँ, उनीहरूले चाहिँ सुसमाचार के हो भनिकन एकदम स्पष्ट रूपमा चाहिँ बताउन सक्दैनन्।
Then what is the gospel that the Bible teaches us?
अनि अब चाहिँ बाइबलले जुन हामीलाई चाहिँ सुसमाचार के हो भनिकन भन्दछ, अनि त्यो सुसमाचार चाहिँ के हो त बाइबलले बताउने सुसमाचार?
For Paul, what was the gospel?
अनि पाउलले भनेको सुसमाचार चाहिँ के हो त?
You have seen Acts chapter 9, verse 22. His first message is that Jesus is the Christ.
अनि
Acts chapter 9, verse 22.
अनि हामीले चाहिँ प्रेरितको 9 हामीले त्यहाँ चाहिँ 23 पदमा हेऱ्यौँ भने त्यहाँ चाहिँ येशू नै ख्रिस्ट हुनुहुन्छ भनिकन पाउलले त्यहाँ चाहिँ सुसमाचार के हो भनिकन त्यहाँ भनेका छन्।
He was a new believer, but he was already preaching the gospel.
त्यो समयमा चाहिँ उनी नयाँ विश्वासी थिए, तर पनि उनले सुसमाचार प्रचार गरिराखेका थिए।
For people, it is very difficult to remain in one message.
Sorry?
Many people find it very difficult to remain in one message.
अनि त्यहाँ चाहिँ धेरै मानिसहरू हामी हेऱ्यौँ भने धेरै मानिसहरूले चाहिँ एउटै सन्देशमा चाहिँ स्थिर रहिराख्नलाई मुस्किल परिराखेको थियो।
Especially if you are a preacher, sometimes you will preach about this, sometimes you will preach about that. Your message constantly changes.
अनि म्यासेज चाहिँ एउटै प्रचार भइराख्न सकिराखेको हुँदैन धेरै समय। आज चाहिँ यो, भोलि चाहिँ यो, पर्सि चाहिँ त्यो, फरक फरक प्रचारले प्रचार गरेको कुराहरू पाउँछौँ।
But what about Paul?
अनि पाउलको विषयमा चाहिँ के थियो त?
We see him 15 to 20 years later preaching in his second missionary trip.
अनि उनले चाहिँ 20-25 वर्ष, 15, 20, 25 वर्ष पछाडि दोस्रो आफ्नो मिसनरी यात्रामा पनि
In Acts chapter 17, he preaches the same message that Jesus is the Christ with all the scriptures.
अनि हामीले चाहिँ प्रेरित 17 अध्यायमा गएर त्यहाँ हेऱ्यौँ भने त्यहाँ पनि पाउलले चाहिँ एउटै प्रचार गरेका छन्, यो चाहिँ येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने सेम म्यासेज चाहिँ उनले प्रचार गरेका छन्।
His message did not change.
तर उनको वचन चाहिँ सुसमाचार चाहिँ कहिले पनि परिवर्तन भएन।
In Acts chapter 18, he is filled with the Holy Spirit.
अनि उनी चाहिँ 18 अध्यायमा चाहिँ हामी आयौँ भने पनि प्रेरितको पुस्तक त्यहाँ 18 अध्यायमा उनी त्यहाँ पनि एउटै म्यासेजमा उनी चाहिँ त्यही आत्मामा चाहिँ उनी स्थिर भएर बसेका छन्।
And then he also preaches that Jesus is the Christ.
अनि त्यहाँ पनि उनले एउटै कुरालाई फोकस गरेका छन्, येशू नै ख्रिस्ट हुनुहुन्छ।
So Paul's message was always that Jesus is the Christ.
अनि पाउलको चाहिँ एउटै म्यासेज थियो, त्यो म्यासेज के थियो भने येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने म्यासेज चाहिँ उनको थियो।
Some of you may think maybe it was Paul's style, or maybe Paul just spoke that way.
अनि हामी कतिलाई लाग्न सक्छ त्यो चाहिँ पाउलको तरिका थियो, सायद पाउलले त्यसरी बोल्दथे।
But it was not only Paul.
तर यो चाहिँ पाउल मात्रै चाहिँ होइन।
Peter, in the day of Pentecost, preaches that this Jesus that you have crucified,
अनि पत्रुसलाई पनि हेऱ्यौँ भने पेन्तिकोसको दिनमा
he preaches this Jesus that you have crucified, God has made both Lord and Christ.
अनि पत्रुसले पनि पेन्तिकोसको दिनमा हेऱ्यौँ भने त्यही म्यासेजलाई प्रचार गरेका छन्, जसलाई तपाईँहरूले मार्नुभयो, क्रुसमा झुन्ड्याउनु भयो, उहाँलाई चाहिँ परमेश्वरले प्रभु र ख्रिस्ट तुल्याउनु भयो।
In Acts chapter 5, we see that every day all the members of the early church preached the gospel that Jesus is the Christ.
अनि हामीले चाहिँ पहिलो शताब्दीका मण्डलीलाई त्यो विशेष गरी प्रेरितहरूलाई हेऱ्यौँ भने पनि 5 अध्यायतिर, प्रेरित 5 अध्यायतिर उनीहरूले पनि त्यही एउटै सन्देशलाई चाहिँ, एउटै सुसमाचारलाई चाहिँ प्रचार गरिराखेका छन्।
Priscilla and Aquila, they preached this, and Apollos, he preached this as well.
अनि चाहिँ त्यहाँ प्रिस्किला र अकिला भन्ने छन्, तिनीहरूले पनि यही सुसमाचार प्रचार गरेको कुराहरू चाहिँ पाउँछौँ। अनि अपोलोसले पनि त्यही सुसमाचार प्रचार गरेको कुराहरू चाहिँ हामी पाउँछौँ जुन पावलले गरेका थिए।
The Apostle John also says that everyone who believes that Jesus is the Christ is born of God.
अनि त्यहाँ हामीले हेऱ्यौँ भने प्रेरित यूहन्नाले पनि यसरी भन्दछन्, येशू नै ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्ने व्यक्ति चाहिँ बाँच्नेछ, विश्वासद्वारा चाहिँ त्यो बचाइनेछ भनेको छ।
So all the early church members had one message.
अनि त्यहाँ हेऱ्यौँ भने सबै विश्वासीहरू, त्यो मण्डली परिवारहरूको सन्देश चाहिँ, सुसमाचार चाहिँ एउटै थियो।
It was not different from person to person.
अनि चाहिँ एउटा व्यक्तिबाट एउटा सुसमाचार र अर्को व्यक्तिबाट अर्को सुसमाचार चाहिँ त्यहाँ थिएन।
In John chapter 20, verse 31, the Bible even says that it is written that we may believe that Jesus is the Christ.
अनि त्यहाँ चाहिँ हामीले यूहन्नाको 20:31 पनि हेऱ्यौँ भने त्यहाँ के कुराहरू पाउँदछौँ भने यी लेखिएको छ भनेको छ, धर्मशास्त्र वचन लेखिएको छ कि तिमीहरूले येशू नै ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्न सक।
The gospel of the Bible is that Jesus is the Christ.
अनि चाहिँ बाइबलको सुसमाचार भनेको, बाइबलीय सुसमाचार भनेको त्यही हो कि येशू उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ।
And the message of all the apostles is that Jesus is the Christ.
अनि सबै प्रेरितहरूको सन्देश पनि त्यही थियो कि येशू नै ख्रिस्ट हुनुहुन्छ।
And I think all of us agree with this.
अनि मलाई विश्वास छ कि हामी सबैजना यो कुरामा चाहिँ एग्री छौँ।
But there is a problem today.
तर अहिलेको समस्या चाहिँ के हो त?
People today in churches know about miracles.
अनि अहिलेको चर्चहरूलाई हेऱ्यौँ भने हामी चाहिँ त्यो चङ्गाई र अचम्मका कार्यहरूतिर लागेको कुराहरू हामी पाउन सक्छौँ।
They know about prayer.
अनि उनीहरूलाई चाहिँ प्रार्थनाको विषयमा थाहा छ।
They know about blessings.
अनि तिनीहरूलाई चाहिँ आराधना गर्ने विषयमा पनि थाहा छ।
They know about many things, but they don't know the meaning that Jesus is the Christ.
अनि चाहिँ चङ्गाईको अचम्मको कामहरूको विषयमा थाहा छ, प्रार्थनाको विषयमा थाहा छ, आराधनाको विषयमा थाहा छ, तर सुसमाचार चाहिँ के हो, येशू नै ख्रिस्ट हुनुहुन्छ को अर्थ के हो भन्ने कुरा चाहिँ थाहा छैन।
The most important thing has been lost.
तर जुन सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यही कुरा चाहिँ गुमेको छ।
You can try asking people,
तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ, चाहिँ तपाईँले साथीहरूलाई सोध्न सक्नुहुन्छ, मानिसहरूलाई सोध्न सक्नुहुन्छ यो विषयमा।
do you believe in Jesus Christ?
अनि के तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुहुन्छ?
Oh, yes, I believe.
अनि उनीहरूले भन्छन्, ओ मैले विश्वास गर्छु।
What does it mean that Jesus is a Christ?
अनि येशू नै ख्रिस्ट हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के हो त?
What is the meaning of Christ?
अनि ख्रिस्टको अर्थ चाहिँ के हो?
They don't know.
जब सोध्छौँ तिनीहरूले होइन मलाई थाहा छैन भनिकन भन्छन्।
They say they believe in him, but they don't know exactly who he is.
अनि तिनीहरूले विश्वास गर्छु भन्छन्, तर चाहिँ वास्तवमा उहाँ को हुनुहुन्छ भनिकन उनीहरूले चाहिँ बताउन सक्दैनन्।
If I don't know who he is, can I believe correctly?
अनि चाहिँ उहाँ को हुनुहुन्छ भन्ने कुरा हामीले बताउन सक्दैनौँ भने, भन्न सक्दैनौँ भने के उहाँलाई चाहिँ हामीले जो विश्वास गरेका छौँ भनिकन भनेका छौँ, के हामीले साँचो रूपमा उहाँलाई चाहिँ विश्वास गरेका हुन सक्छौँ त?
This is a problem that is happening in all the world.
अनि यो चाहिँ मुख्य समस्या हो जुन चाहिँ अहिले विश्वले चाहिँ भोगिराखेको छ।
World evangelization is not happening because people have lost the gospel.
Sorry,
World evangelization is not happening because people have lost the gospel.
यहाँ चाहिँ मानिसहरूले सुसमाचारलाई चाहिँ बिर्सेर पठाएका छन्, गुमाएका छन्, त्यस कारणले गर्दा चाहिँ यो वर्ल्ड इभेन्जलाइजेसन चाहिँ सुरु भएको होइन।
That is why we must deeply discover the meaning that Jesus is the Christ.
मलाई माफ गर्नु होला, त्यो चाहिँ त्यस कारणले गर्दा चाहिँ के भयो, यो वर्ल्ड इभान्जलाइजेसन सुरु भएको हो। त्यो भएको कारणले गर्दा हामी सबै मिलेर चाहिँ यो ट्रुथ के हो त, यसलाई चाहिँ हामीले पत्ता लगाउनु पर्दछ।
So what does it mean for Jesus to be the Christ?
अनि येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के हो त?
In order to know this very well, we must first know what is the problem of man.
अनि हामीले त्यो कुरा थाहा पाउनुभन्दा पहिले मानिसको चाहिँ मुख्य समस्या चाहिँ के हो, त्यो कुरा पनि हामीले थाहा पाउनु पर्दछ।
But in order to know the problem of man, we first must know how God originally created man.
अनि मानिसको समस्या चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा पाउनुको लागि पहिले चाहिँ मानिसलाई परमेश्वरले चाहिँ कस्तो अवस्थामा सृष्टि गर्नुभएको थियो, कस्तो बनाउनु भएको थियो, त्यो कुरा थाहा पाउनु पर्दछ।
And this is the lecture that I want to see with you today.
अनि म आज चाहिँ त्यही लेक्चरको विषयमा आज तपाईँहरूको बिचमा चाहिँ म बाँड्न चाहन्छु, मानिस चाहिँ को हो त, कसरी परमेश्वरले बनाउनु भयो।
If you have the Bible with you, I would like you to also search for some passages with me today.
अनि म चाहिँ आज तपाईँहरूले बाइबल बोक्नु भएको छ भने म सँगसँगै बाइबल पल्टाउनुको निम्ति केही खण्डहरू म अनुरोध गर्दछु।
First, let us look at Genesis chapter 1, verse 26 to 28.
पहिले चाहिँ हामी उत्पत्तिको पुस्तकमा जाउँ। हामी उत्पत्ति 1 को हामी 26 र 27 पदलाई चाहिँ हामी हेरौँ।
I have sent the version in English in the chat, but you can read it in Nepali. Oh, please.
मसँग चाहिँ अङ्ग्रेजीमा छ, त्यस कारणले गर्दा हजुरले चाहिँ यो म चाहिँ यहाँ नेपालीमा पढ्नेछु। यसरी लेखेको छ। यो फोन, मलाई यो फोन आएर डिस्टर्ब भयो क्या है, कसले फोन गरेछ है।
So please, Pastor Dilip, would you please read it for us in Nepali? Thank you.
Okay, I'll read. So one person who just called me here disturbed me, so I'm going to read. Okay. यसरी लेखेको छ 1 को 26 र 27।
Very well.
फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन।
Amen. So here we see how God created man at the beginning.
अनि यहाँ हामी देख्न सक्छौँ कि परमेश्वरले मानिसलाई चाहिँ कसरी बनाउनु भयो।
Mankind is not like the animals.
मानिस चाहिँ एउटा जनावर जस्तै गरिकन बनिएको छैन।
God created man in his image and his likeness.
परमेश्वरले मानिसलाई चाहिँ उहाँ जस्तै उहाँकै स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ।
As Christians, we know this, but what does this really mean?
अनि हामी इसाईहरूलाई चाहिँ यो कुरा थाहा छ, तर चाहिँ यसले भन्न खोजेको वास्तविक अर्थ चाहिँ के हो त, त्यो कुरालाई पनि हामी हेरौँ।
It does not just mean that we are similar to him physically.
अनि यो भन्न खोजेको चाहिँ हामी शारीरिक रूपमा चाहिँ उहाँ जस्तै छौँ भन्न खोजेको चाहिँ होइन।
So what is the image of God?
Sorry.
What is the image of God?
अनि उहाँको स्वरूप भनेको चाहिँ के हो त?
What is the essence of God that we can be similar to him?
अनि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउँछौँ र हामी उहाँ जस्तै छौँ भन्ने कुरा कसरी थाहा पाउँछौँ त?
This has many meanings.
अनि यसका चाहिँ धेरै अर्थहरू छन्।
First, we know that God is spirit.
अनि पहिलो कुरा थाहा पाउनु पर्ने कुरा के हो भने परमेश्वर चाहिँ उहाँ आत्मा हुनुहुन्छ।
And if we are the image and likeness of God, it means that we too are spiritual beings.
अनि हामीले चाहिँ यहाँ थाहा गर्नुपर्ने कुरा के हो भने यदि परमेश्वर आत्मा हुनुहुन्छ भने र हामी उहाँका चाहिँ स्वरूप र प्रतिरूपमा बनेका व्यक्तिहरू हौँ भने के कुरा विचार गर्नुपर्छ भने हामी पनि आत्मिकी प्राणीहरू हौँ।
We are different from the animals who don't have that blessing.
अनि हामी चाहिँ ती जनावरहरूभन्दा चाहिँ फरक व्यक्तिहरू हौँ।
We are spiritual beings like God.
हामी चाहिँ परमेश्वर जस्तै हामी चाहिँ आत्मिकी प्राणीहरू हौँ।
I think we can understand this better by reading Genesis chapter 2, verse 7.
अनि हामीले उत्पत्ति 2:7 पदलाई पढेर यसलाई चाहिँ अझै राम्रोसँग बुझ्न सक्छौँ। I'll read this.
Please?
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
Yeah, please. When God created man, his body was already made from the dust.
अनि यहाँ चाहिँ जब परमेश्वरले मान्छे बनाउनु भयो, अनि त्यो बनाउने क्रममा पहिले नै चाहिँ उहाँले शरीर बनाइसक्नु भएको थियो।
So he had blood, he had flesh, he had everything.
अनि उसलाई चाहिँ परमेश्वरले भूमिको माटोबाट बनाएर उसको हात, शरीर, हड्डी सबै कुराहरू चाहिँ बनाइसक्नु भएको थियो शरीर।
But he was not yet a living being.
तर चाहिँ ऊ त्यतिन्जेलसम्म पनि ऊ चाहिँ जीवित प्राणी भइसकेको थिएन।
So only when God gives his spirit to man can man be a living being.
अनि जब परमेश्वरले आफ्नो आत्मा उसमा हाल्नुहुन्छ त्यसपछि ऊ जीवित प्राणी हुँदछ।
So this is the first meaning of being a spiritual being.
अनि यसको पहिलो चाहिँ यो हामी आत्मिकी प्राणीहरू हौँ भन्ने पहिलो कुरा चाहिँ हामी योबाट थाहा पाउन सक्छौँ।
We were created as beings who need to be with God to be alive.
अनि हामी चाहिँ परमेश्वरसँग भएर जीवित भइराख्नको लागि बोलाइएका व्यक्तिहरू हौँ।
Just like a fish needs to live inside of water, we need to live with God.
अनि जसरी चाहिँ एउटा माछा बाँच्नुको निम्ति पानीभित्र हुनुपर्दछ, त्यसै गरिकन मानिस पनि बाँच्नुको निम्ति परमेश्वरसँग हुनुपर्दछ।
That is what it means for us to be spiritual beings.
अनि के अरे आत्मिक प्राणी हुनु भनेको चाहिँ के हो?
But not only this,
अनि यो मात्रै नभएर
we were made in the image of God.
अनि हामी चाहिँ परमेश्वरको स्वरूपमा बनाइएका छौँ।
And God gave us the authority to rule over all his creation.
अनि परमेश्वरले चाहिँ यो उहाँको सारा सृष्टिमा अधिकार गर्नको निम्ति पनि परमेश्वरले उनीहरूलाई त्यो अधिकार दिनुभयो।
Let us look at Psalms chapter 4, verse 4 to 8, please.
Psalm chapter 4, right?
Psalms chapter 4, verse 4 to 8, please. Oh, yes. Oh, sorry. It's not Psalms chapter 4.
हामी चाहिँ
It's 8. Sorry. Sorry about that. Psalms chapter 8. The verse here is correct, but not the where it appears.
Psalm
Yeah. Psalms chapter 8, verse 4 to 8.
okay, 8:48 म पढ्नेछु है त।
Yes. Yes.
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। Up to 8, right?
Yes, please.
So आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैतला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरुहरू र वनका सबै पशुहरू, आकाशका पन्छीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू। आमेन।
Amen. So here, the psalmist is saying how God created man.
अनि यहाँ देख्न सक्छौँ कि परमेश्वरले मानिसलाई चाहिँ कसरी बनाउनु भएको छ, सृष्टि गर्नुभएको छ।
So here we can see that it describes man in a very special way.
यहाँ मेरोमा समस्या आयो, सुनेन है मैले।
Here in verse 5, it says, you have made them a little lower than the angels.
Pastor Mo, I'm so sorry, I could not hear.
Yes. Oh, okay. So in verse 5, it says,
मैले राम्रोसँग सुन्न सकेन है, तर यहाँ चाहिँ परमेश्वरले
yes, in verse 5, it says, you have made them a little lower than the angels.
okay, 5 पदमा हेऱ्यौँ भने हामी के पाउँछौँ भने परमेश्वरले मानिसलाई चाहिँ स्वर्गीय प्राणीभन्दा केही मात्रै सानो बनाउनु भएको छ।
I'm not sure how it is translated in Nepali, but in the original Hebrew, instead of saying angels, this verse says, you have made them a little lower than Elohim.
अनि यहाँ चाहिँ मलाई नेपाली उसमा चाहिँ कसरी भनेको छ मलाई थाहा छैन, तर हिब्रू उसमा त्यहाँ हेऱ्यौँ भने त्यहाँ चाहिँ के भनिएको छ भने त्यहाँ स्वर्गदूतहरू नभनेर त्यहाँ चाहिँ इलोहिम भन्दा केही सानो बनाउनु भएको छ भनिकन भनेको छ।
This means man was so great that God created him just a little bit lower than God himself.
अनि मानिस चाहिँ महान छ किनभने परमेश्वरले चाहिँ ती स्वर्गीय प्राणीभन्दा केही मात्रै चाहिँ सानो चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको हो।
It is something so great that maybe we cannot imagine it.
अनि यो चाहिँ महान कुरा छ, अनि जुन कुरा चाहिँ हामीले सायद त्यो सोच्न सक्दैनौँ होला।
And then it says that man was crowned with glory and honor.
Oh, I'm sorry.
Okay. Once again.
Pastor Boom, I'm not hearing properly.
Yes.
मैले यहाँ
Oh, okay. Let me
I'm having little connection problem, so will you tell it again? I'm sorry.
Okay, very, very well, no problem. So once again, in verse 5, it says that man was crowned with glory and honor.
अनि हामीले 5 पदमै त्यहाँ हेऱ्यौँ भने परमेश्वरले चाहिँ मानिसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ भनी भन्दछ।
Glory and honor are not words that you use for simple people. These are words used for kings.
अनि यो कुरा चाहिँ साधारण मानिसको निम्ति चाहिँ गरिन्थेन। महिमा र आदरको मुकुट भनेको चाहिँ राजाहरूको निम्ति पहिरिने कुरा थियो, उनीहरूको लागि प्रयोग गर्ने शब्दहरू थियो।
When God created mankind originally, he created them as people who could rule over all creation.
अनि परमेश्वरले जब मानिसलाई बनाउनु भयो, उहाँले साधारण प्रकारले बनाउनु भएन, तर चाहिँ उहाँले सबै सृष्टिमाथि शासन गर्नको निम्ति चाहिँ उहाँले त्यसरी बनाउनु भयो।
This is because they were filled with the image of God.
अनि त्यही भन्न खोजेको हो कि तिनीहरू चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा भरिएका थिए, बनिएका थिए।
So for God, man is creation, yes, but for all other creatures, man is like a representative of God.
अनि त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भने परमेश्वरले मानिसलाई बनाउनु भयो, त्यहाँ अरू कुराहरू पनि बनाउनु भएको छ, तर चाहिँ मानिस चाहिँ ती जनावरहरूको लागि परमेश्वरको चाहिँ के भन्छ स्वरूप जस्तै, प्रतिनिधि जस्तै भएर चाहिँ त्यहाँ भएको कुरा हामी पाउँछौँ।
So when all animals saw man, when they saw Adam, they saw God.
अनि त्यहाँ भन्न खोजेको कुरा, जब चाहिँ उनीहरूले आदमलाई देख्थे, उनीहरूले चाहिँ परमेश्वरलाई देखेको जस्तै हो।
In that sense, man was blessed with that image of God.
अनि चाहिँ मानिस चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा बनिएर आशिषित भएको छ भन्नु खोजेको कुरा चाहिँ यही हो।
He was a kingly being.
अनि मानिस चाहिँ एउटा त्यो राजा सरह चाहिँ थियो।
Also, there is another meaning.
अनि त्यहाँ चाहिँ अर्को अर्थ पनि छ।
In Genesis chapter 5, verse 3,
अनि हामी चाहिँ उत्पत्ति 5:3 हेऱ्यौँ भने,
please read it for us. Thank you.
Okay, आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाउँ सेत राखे।
So here it says that Adam had a son named Seth.
Sorry?
Here it says that Adam had a son named Seth.
अनि यहाँ चाहिँ सेत नाउँ भएको छोरा चाहिँ आदमले जन्माए भनिकन चाहिँ यहाँ भन्दछ।
But if you look at this verse, it uses two words that we are very familiar with.
अनि यहाँ चाहिँ यो पदमा दुईवटा शब्दहरू प्रयोग गरिएको छ जोसँग हामी एकदमै परिचित छौँ।
It says that Seth was his likeness and his image.
अनि यहाँ चाहिँ सेत उसको बुवाको स्वरूप र प्रतिरूपमा बनिएको थियो भनेको छ।
So please understand it this way. When God created man, man was the image of God.
अनि जब चाहिँ मानिसलाई परमेश्वरले बनाउनु भयो, त्यसैले मानिस चाहिँ परमेश्वरको स्वरूपमा बनिएको थियो।
And when Adam had his son, his son was his image and likeness.
अनि आदमको चाहिँ त्यहाँ छोरा थियो, अनि त्यो छोरा चाहिँ आदम जस्तै उहाँकै आदमकै स्वरूप र प्रतिरूपमा थियो।
That means that being the image and likeness of someone also implies a relationship like a parent and a child.
अनि यहाँ चाहिँ के कुरा पनि हामी बुझ्न सक्छौँ भने एउटा चाहिँ बाउ र छोराको जस्तै सम्बन्ध त्यहाँ हुन्छ भन्ने कुरा चाहिँ आदम र उसको छोराबाट परमेश्वर र मानिस जातिको सम्बन्धलाई पनि हामी बुझ्न सक्छौँ।
So that means that God did not just create us as better animals.
अनि परमेश्वरले चाहिँ खालि एउटा उत्तम प्राणी मात्रै परमेश्वरले बनाउनु भएन।
When God created us, he saw us as his children.
अनि जसै परमेश्वरले चाहिँ हामीहरूलाई बनाउनु भयो, मानिसलाई बनाउनु भयो, आफ्नै सन्तान जस्तै उहाँले चाहिँ देख्नुभयो।
Even though we were just created from the dirt, God considered us his children.
अनि हामी चाहिँ भूमिको माटोबाट बनाइएका भए तापनि परमेश्वरले आफ्नै सन्तान सरह त्यहाँ चाहिँ व्यवहार गर्नुभएको छ।
That is also a meaning that's inside the word image of God.
अनि यसको गहिरो अर्थ छ कि परमेश्वरको चाहिँ स्वरूप भन्नुको।
But not only this, let us look at another verse.
अनि हामी चाहिँ यो मात्र नभएर हामी अर्को पदलाई पनि अझै हामी हेर्नेछौँ।
Let us look at Colossians chapter 1, verse 15.
कलस्सीको हामी 1को हामी 15 पदलाई चाहिँ हेर्नेछौँ।
Please, if you would read it for us. Thank you.
कलस्सी
Colossians chapter 1, verse 15.
1 verse 15, म पढ्नेछु। यसरी लेखेको छ 1:15, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ।
Here it says there is someone else who is the image of God.
अनि यहाँ चाहिँ कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ परमेश्वरको इमेज हुनुहुन्छ भनिकन यहाँ भन्दछ।
This verse is talking about Christ. Christ is the image of God.
अनि यो पदले चाहिँ कसको विषयमा भन्दैछ भने ख्रिस्टको विषयमा भन्दैछ।
So Christ is the image of God, but man originally was also the image of God.
अनि यहाँ ख्रिस्ट चाहिँ परमेश्वरको स्वरूप हुनुहुन्छ भनेर भन्दैछ। अनि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ मानिस पनि परमेश्वरको स्वरूपमा बनिएको चाहिँ थियो।
That means that in a certain sense, when man was originally created, he was very similar to Christ.
अनि जसै त्यहाँ चाहिँ जुन ओरिजिनल मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, अनि उनी चाहिँ ख्रिस्टको स्वरूप जस्तै चाहिँ उनीहरू चाहिँ बनाइएका थिए।
I'm not saying that Adam was Christ. I'm not saying this.
मैले भन्न खोजेको चाहिँ आदम नै ख्रिस्ट हुन् भनेर भन्न खोजेको चाहिँ होइन फेरि।
Christ is God, okay?
अनि ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ।
But in the eyes of God, Adam was so precious that he was very similar to that Christ.
अनि भन्न खोजेको कुरा के हो भने परमेश्वरको दृष्टिमा चाहिँ आदम चाहिँ एकदमै महत्त्वपूर्ण थियो। अनि त्यही ख्रिस्टको कुरा त्यहाँ दाजेको छ। अनि ख्रिस्ट इमेज हुनुहुन्छ भन्दै गर्दा आदम पनि इमेज हो भने ऊ पनि एकदमै महत्त्वपूर्ण रूपमा आदम बनाइएको थियो।
That is why Apostle Paul says about the Christ, he says that there is a first Adam and there is a last Adam.
त्यही भएर चाहिँ त्यहाँ पावलले हामीले प्रयोग गरेको कुरा पाउँछौँ, पहिलो आदम भनेको अनि ख्रिस्टलाई चाहिँ अन्तिम आदम भनेको कुराहरू पनि हामी पाउँछौँ।
That is how precious Adam was in the eyes of God.
अनि परमेश्वरको सृष्टिमा आदम चाहिँ कति महत्त्वपूर्ण थियो भन्ने कुरा हो।
When God created us at first, that was the intention of God.
अनि जसै परमेश्वरले चाहिँ मानिस जातिलाई बनाउनु भयो, त्यो चाहिँ परमेश्वरको चाहिँ इच्छा हो कि परमेश्वर जस्तै चाहिँ मानिसलाई बनाउने।
He created us as the image of God.
अनि उहाँले चाहिँ हामीलाई उहाँकै इमेज जस्तै गरिकन, उहाँकै स्वरूप जस्तै गरिकन सृष्टि गर्नुभयो।
That means we were able to be with God, together with God, together with God.
अनि भन्न खोजेको कुरा के हो भने हामी परमेश्वरको स्वरूपमा बनिएका छौँ भन्न खोजेको हामी चाहिँ परमेश्वरको उपस्थितिमा हुन सक्ने व्यक्तिहरू हौँ।
Mankind had the authority to rule over God's creation.
अनि मानिसलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको सारा कुराहरूलाई चाहिँ अधिकार गर्ने उसँग चाहिँ अधिकार थियो।
But man was not like a robot. For God, man was like a child. They were his children.
अनि मानिस चाहिँ परमेश्वरको सन्तान, उहाँको आफ्नै सन्तानहरू चाहिँ थियो।
And not only this, but man was similar to Christ.
अनि यति मात्रै नभएर मानिसलाई चाहिँ यसरी दाँजिएको छ कि मानिस चाहिँ ख्रिस्ट जस्तै चाहिँ हो।
That is how God blessed man in such a great way.
अनि परमेश्वरले चाहिँ मानिसलाई यसरी महान प्रकारले चाहिँ आशिष दिनुभएको हो।
And of course, we know about the Garden of Eden.
अनि हामीले चाहिँ अदनको बगैँचाको बारेमा थाहा छ।
Originally, man did not have to work to eat.
अनि त्यहाँ तपाईँहरूलाई थाहा छ कि मानिसलाई चाहिँ वास्तवमा जब ऊ बनिएको थियो, उसलाई चाहिँ खानको निम्ति चाहिँ काम गर्नुपर्ने थिएन।
All the land bore their fruits for man.
अनि मानिसहरूको निम्ति चाहिँ त्यहाँको चाहिँ भूमिले, त्यहाँको चाहिँ बोट बिरुवाले चाहिँ उनीहरूको निम्ति फलफुलहरू, खानाहरू चाहिँ त्यहाँ चाहिँ उत्पादन चाहिँ गर्दथ्यो, हुँदथ्यो।
And they also had the source of all the rivers.
अनि त्यहाँ चाहिँ सबै चाहिँ हामीले त्यो स्रोतहरू चाहिँ हामी चाहिँ त्यहाँ पाउन सक्दछौँ।
The Bible says that even in those rivers, there was gold and there were jewels.
अनि त्यहाँ हेऱ्यो भने हामीले चाहिँ सुन चाँदीहरू त्यहाँ भएको कुराहरू चाहिँ हामी पाउँछौँ।
And also man had the wisdom to name all the animals.
अनि त्यहाँ हामी के कुरा पनि पाउँछौँ भने परमेश्वरले मानिसलाई यसरी बनाउनु भएको थियो कि उसले चाहिँ त्यो सबै जनावरहरूको, पशुपन्छीहरूको नाम राख्ने अधिकार पनि उसले पाएको थियो।
God even gave Adam a family. Oh, yeah, Okay.
I'm sorry.
God even gave Adam a family.
अनि परमेश्वरले आदमलाई चाहिँ परिवार पनि दिनुभएको थियो।
Because they had one goal.
Sorry?
Oh, they had one mission from God.
अनि तिनीहरूले चाहिँ परमेश्वरबाट एउटा चाहिँ मिसन पाएका थिए।
In Genesis chapter 1, verse 28, it says that they should multiply and be fruitful.
I'm sorry.
Okay, so in Genesis chapter 1, verse 28, it says they should multiply and be fruitful. They should have many children.
अनि हामी उत्पत्ति 1:28 मा पायौँ भने परमेश्वरको त्यहाँ मिसन मानिसहरूबाट कि उहाँले के आशिष दिनु, तिमीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनिकन आशिष दिनुभयो।
But why did God give them that order?
अनि परमेश्वरले चाहिँ किन यो कुरा चाहिँ उनीहरूलाई दिनुभयो त?
Because man was the image of God. Through him, the glory of God filled the land.
अनि परमेश्वरले चाहिँ के चाहनुहुन्थ्यो भने उनीहरू परमेश्वरको स्वरूप भएको कारणले गर्दा अनि उनीहरूको चाहिँ उनीहरूबाट चाहिँ यो संसार चाहिँ भरिएको, परमेश्वरको स्वरूपले यो संसार भरिएको चाहिँ उहाँ चाहनुहुन्थ्यो।
God wanted to fill the whole earth with his glory, and that is why he told Adam and Eve to be fruitful, so that all humanity that is
परमेश्वरले चाहिँ सारा सृष्टिलाई, सारा संसारलाई उहाँको महिमाले उहाँले चाहिँ भर्न चाहनुहुन्थ्यो। त्यस कारणले गर्दा परमेश्वरले आदम र हव्वालाई चाहिँ त्यो आशिष चाहिँ दिनुभयो।
So that when they would fill the earth, all the earth would be filled with the glory of God.
I'm sorry, I could not hear.
Oh, Okay, so when they filled the earth, all the earth would be filled with the glory of God.
I could not hear. जसै चाहिँ उनीहरूबाट चाहिँ पृथ्वी भरिन्थ्यो, पृथ्वी चाहिँ उहाँको महिमाले भरिनु पर्दथ्यो।
So man had all the blessings that he could want.
अनि मानिसहरूलाई चाहिँ सबै त्यो आशिषहरू चाहिँ प्राप्त भएको थियो।
Man had food, he had water.
अनि मानिसहरूलाई चाहिँ त्यहाँ फलहरू पनि थियो, त्यहाँ पानीहरू पनि थियो, सबै कुरा चाहिने कुरा प्राप्त गरेका थिए।
He had a family, he had wisdom, he had everything.
अनि उसको लागि चाहिँ परिवार थियो।
But the most important thing were not those things.
अनि उसलाई चाहिँ परमेश्वरले बुद्धि दिनुभएको थियो, ज्ञान दिनुभएको थियो, उसलाई चाहिने सम्पूर्ण कुराले चाहिँ परमेश्वरले भर्नु भएको थियो।
All those things they had because they were with God.
यी सबै कुरा चाहिँ उनीहरूसँग थियो किनभने उनीहरू चाहिँ परमेश्वरसँगै थिए।
Being with God was the most important thing.
अनि परमेश्वरसँग हुनु भनेको एकदमै महत्त्वपूर्ण कुरा हो।
And man was able to be with God.
अनि मानिस चाहिँ परमेश्वर सँगसँगै चाहिँ हुन सक्ने चाहिँ थियो।
At that time, man knew God.
अनि त्यो समयमा चाहिँ मानिसले परमेश्वरलाई वास्तविक रूपमा चाहिँ चिनेको थियो।
And because he was with God, all other blessings were secondary.
अनि ऊ चाहिँ परमेश्वरसँग थियो, त्यस कारणले गर्दा हो त आशिषहरू भनेका चाहिँ पछि आउने कुराहरू हुन्, पछिको कुराहरू हुन्।
But today we don't live like this.
Sorry.
But today we don't live like this.
तर उनीहरू जसरी परमेश्वरसँग भएको जसरी जिउनु पर्ने हो, उनीहरू त्यसरी जिएनन्।
Today we're very different.
I'm sorry.
Oh, today we are very different from this.
I'm sorry.
Oh,
अनि जुन चाहिँ आदम र हब्बा जसरी चाहिँ परमेश्वरले बनाउनु भएको थियो, जस्तो थियो, त्यसलाई हामी एकपल्ट हेऱ्यौँ भने, अहिले चाहिँ हेऱ्यौँ भने हामी धेरै फरक चाहिँ पाउँदछौँ, फरक छौँ।
today people have lost everything.
अनि अहिले हेऱ्यौँ भने मानिसले चाहिँ सबै कुराहरू गुमाएको छ।
And many people are angry at God.
अनि मानिसहरू चाहिँ अहिले हेऱ्यौँ भने धेरै मानिसहरू चाहिँ परमेश्वरप्रति क्रोधित बनेका छन्।
God, if you are good, then why is my life like this?
अनि उनीहरूले भन्ने गर्छन्, परमेश्वर तपाईँ असल परमेश्वर हो भने किन मेरो जीवन यस्तो छ?
God, if you are good, then why do I have so many problems?
अनि यदि परमेश्वर तपाईँ हुनुहुन्छ, असल हुनुहुन्छ भने किन मेरो जीवनमा चाहिँ यति धेरै समस्याहरू छन्?
Many people think God is evil
अनि धेरै मानिसहरूले सोध्छन्, परमेश्वर चाहिँ साँच्चीकै दुष्ट हो छ,
or he doesn't care.
अनि उसले चाहिँ हामीलाई वास्ता गर्दैन।
But if you look at the Bible, that is not true.
अनि यदि हामीले बाइबलमा चाहिँ हेऱ्यौँ भने यी सबै कुराहरू चाहिँ गलत हुन्।
God gave us everything from the beginning.
अनि परमेश्वरले चाहिँ सुरुदेखि नै हामीलाई सबै कुराहरू दिनुभएको हो।
He blessed us with everything he could give us.
अनि परमेश्वरले हामीलाई चाहिने सबै कुराहरू दिएर आशिषित गर्नुभएको थियो।
And there was one thing that man had to keep.
अनि त्यहाँ चाहिँ एउटा कुरा थियो,
Something very simple.
अनि मानिसले गर्नुपर्ने चाहिँ एउटा कुरा मात्रै थियो त्यहाँ, त्यो सजिलो थियो।
This is the last verse that I want to see with you today.
I could not hear. Sorry.
Oh, okay. This is the last verse that I want to see with you today.
म चाहिँ आज अन्तिम पद छ जुन पद म तपाईँहरूको निम्ति हेर्न चाहन्छु।
Genesis chapter 2, verse 17.
अनि उत्पत्ति 2 को चाहिँ 17 पदलाई,
Would you read it for us, please?
I will read this.
Thank you.
तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
So many people know this. Many people know about this covenant.
अनि धेरै मानिसलाई यो करारको विषयमा चाहिँ धेरै मान्छेलाई थाहा छ।
And many people ask, if God is so good, why did he say these things?
अनि यदि चाहिँ परमेश्वर चाहिँ असल परमेश्वर हो भने किन परमेश्वरले यस्तो कुरा भन्नुभयो?
Why did God have to tempt us like this?
अनि किन परमेश्वरले चाहिँ यसरी मान्छेलाई चाहिँ परीक्षित गर्नुपर्ने त, जाँच गर्नुपर्ने त?
But God has one purpose with this promise.
अनि परमेश्वरसँग यो करार बाँध्दै गर्दा उहाँको चाहिँ उद्देश्य छ।
This was so that man could acknowledge that God was with him.
अनि मानिसले चाहिँ के कुरा महसुस गरोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो, अनुभव गरोस् भन्ने चाहनुहुन्थ्यो भने परमेश्वर सँगसँगै चाहिँ मानिस छ।
I will give you everything that you need.
अनि परमेश्वरले भन्नुभयो, तँलाई जे जे कुरा चाहिन्छ म सबै कुरा तँलाई दिन्छु।
God gave man everything that he needed.
अनि मानिसलाई चाहिने सम्पूर्ण कुरा चाहिँ परमेश्वरले दिनुभएको थियो।
But man had to keep one thing.
अनि तर मानिसले चाहिँ एउटा कुरा उसले चाहिँ पालना गर्नुपर्ने थियो।
He had to keep his relationship to God.
अनि उसले गर्नुपर्ने कुरा चाहिँ के थियो भने उसले चाहिँ परमेश्वरसँग आफ्नो सम्बन्धलाई सधैँभरि स्थापित गरिराख्नु पर्ने थियो, उहाँ सँगसँगै भइराख्नु पर्ने थियो।
You can think about this covenant from the perspective of God.
अनि यो चाहिँ करारलाई चाहिँ तपाईँले परमेश्वरको तर्फबाट भएर यसलाई चाहिँ सोच्नुहोस्।
God does not gain anything from establishing a covenant like this.
अनि यो चाहिँ यस्तो प्रकारको चाहिँ करार परमेश्वरले स्थापित गरेर उहाँले केही कुरा पाउनु हुने थिएन।
The covenant was for the benefit of man.
अनि यो चाहिँ करार चाहिँ मानिसकै असल कार्यको निम्ति परमेश्वरले बनाउनु भएको थियो।
Now you have everything.
अनि अहिले चाहिँ तपाईँले सबै कुरा प्राप्त गर्नुभएको छ।
But just remember one thing.
अनि तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ एउटा कुरा,
You must be with me.
अनि मानिसले एउटा कुरा याद गर्नुपर्ने कुरा के थियो भने त्यो मानिस चाहिँ परमेश्वरसँग हुनुपर्ने थियो।
I am your God and you are my people.
अनि परमेश्वरले यसरी भन्नुहुन्छ, म चाहिँ तिमीहरूको परमेश्वर हुँ र तिमीहरू चाहिँ मेरा मानिसहरू हौ।
And I will give you a way that you can acknowledge me.
अनि म तिमीहरूलाई चाहिँ त्यो चाहिँ तरिका दिनेछु कि तिमीहरूले चाहिँ म को हुँ भन्ने कुरा चाहिँ थाहा पाउनेछौ।
A very easy way.
अनि त्यो सरल कुरा थियो।
You have all the fruits in the garden.
अनि तिम्रो लागि चाहिँ चाहिने सबै फलफुलहरू, खानेकुराहरू सबै कुरा चाहिँ गार्डनमा थियो।
Just don't eat of this tree and I will acknowledge that you are with me, that you want to be with me.
अनि यहाँ चाहिँ यो कुराबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ तैँले त्यो कुरालाई कभनेन्टलाई बुझौँ। तैँले चाहिँ त्यो फल नखानु, त्यो नखानु भन्ने कुराले चाहिँ के कुरा देखाउने छ भने त चाहिँ म सँगसँगै छस् है भन्ने कुरा चाहिँ देखाउने छ। जहिले जहिले त्यो तैँले नखानु भन्ने कुरा याद गर्दै गर्दा त चाहिँ मसँग छस् भन्ने कुरा थाहा पाउनेछस्।
This was a great blessing for man. This was a great blessing for man.
अनि यो चाहिँ मानिसको निम्ति एकदमै असल आशिष चाहिँ थियो।
But today we are very different from this.
अनि तर चाहिँ हामी यो कुराबाट चाहिँ एकदमै अलग छौँ, टाढा छौँ।
A problem happened here.
अनि कारण चाहिँ के हो भने यहाँ चाहिँ समस्या सुरुवात भएको छ।
And next time we will explore a little bit more about this problem.
अनि चाहिँ आउँदो हप्ता चाहिँ हामीले वास्तवमा के समस्या भयो त अहिले हाम्रो जीवन चाहिँ यस्तो भएको छ, त्यो चाहिँ हामीले आउँदो हप्ता चाहिँ हेर्नेछौँ।
For today, let us remember that man needs to be with God.
अनि यहाँ चाहिँ आज हामीले के विचार गरौँ भने हामी चाहिँ परमेश्वरसँग हुनु चाहिँ आवश्यक छ।
Man was created to be with God.
अनि मानिस चाहिँ परमेश्वरसँगै रहन भनी बनाइएको हो।
And man has everything when he is with God.
अनि जब चाहिँ मानिस परमेश्वरसँग थियो, उसँग सम्पूर्ण कुराहरू थियो।
But being separate from God, that's where the problem begins.
अनि त्यो चाहिँ जब मानिस चाहिँ परमेश्वरबाट अलग हुन गयो, त्यसपछि सबै समस्याहरू चाहिँ सुरुवात भएको छ।
Let us pray.
अनि आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।
Father God, thank you.
परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ।
Thank you for this time that you have allowed us to share your word.
अनि तपाईँको वचन प्रचार गर्ने मौका हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
Please fill us with the Holy Spirit.
अनि हामीलाई चाहिँ तपाईँको पवित्र आत्माले भर्नुहोस्।
Please allow us to be used so that Nepal can be saved.
अनि प्रभु हामीलाई सहायता गर्नुहोस्, हामीलाई प्रयोग गर्नुहोस् ताकि चाहिँ प्रभु नेपाल चाहिँ बाँच्न सकोस्।
We give you all the glory.
हामी सबै महिमा तपाईँलाई दिन्छौँ।
In the name of Jesus, who is the Christ, we have prayed.
हामीले येशू जो ख्रिस्ट हुनुहुन्छ उहाँको नाउँमा प्रार्थना गरेका छौँ।
Amen.
आमेन। हुन्छ, हामी धन्यवाद दिनेछौँ पास्टर मुलाई ताली बजाएर। Thank you so much, Pastor Mu, for sharing with us this message. We are really blessed from your message today. We are in second lecture today, and we went through the lecture number 2, the man is a blessed being. मानिसलाई परमेश्वरले आशिषित प्राणीको रूपमा सृष्टि गर्नुभएको हो। अनि तपाईँहरूलाई यो चाहिँ साधारण हो भन्ने पनि लाग्यो होला, तपाईँहरूले चाहिँ सुन्नुभएको जस्तो पनि लाग्यो होला, तर तपाईँले जब स्टेप बाई स्टेप बुझ्दै बुझ्दै जानुहुन्छ तपाईँहरू चाहिँ धेरै आशिषित हुनुहुनेछ। अनि येशू नै ख्रिस्ट हुनुहुन्छ। अहिले उहाँले भन्दै गर्दा मलाई पनि झसङ्ग भयो। अनि मैले चाहिँ यो तालिम लिनुभन्दा पहिले ख्रिस्टको अर्थ के हो भन्ने पनि थाहा थिएन, जबकि मैले चाहिँ यति लामो समयसम्म सेवा गर्दै थिएँ। ख्रिस्टको अर्थ भनेको उहाँ चाहिँ अभिषिक्त जन, अभिषिक्त हो, अनि ख्रिस्ट भनेको चाहिँ उहाँ बचाउनेवाला हुनुहुन्छ, मसिह हुनुहुन्छ भन्ने यति मात्रै बुझेको थिएँ। तर जब चाहिँ मैले यो सेमिनारबाट हुने मौका गएँ, डिपली मैले चाहिँ अध्ययन गर्ने मौका पाएँ। अनि मलाई आशा छ तपाईँहरू हामी चाहिँ पुरै ख्रिस्ट केन्द्रित हुनेछौँ यो समयमा। येशू कसरी ख्रिस्ट हुनुहुन्छ अनि।
अनि कसरी हाम्रो प्रभु हुनुहुन्छ, कसरी हाम्रो मुक्तिदाता हुनुहुन्छ, कसरी चाहिँ ख्रिस्टद्वारा चाहिँ हामी परमेश्वरसँग मिलापमा आउन सक्छौँ, अनि कसरी हामी बाँच्न सक्छौँ, त्यही आदमको स्टेटमा चाहिँ हामी कसरी आउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले जब 12वटा लेक्चरबाट भएर जानेछौँ, हामी एकदमै आशिषित हुनेछौँ। अनि त्यसपछि अहिलेको मण्डलीहरूमा what is the thing that is missing in today's churches? आजको चर्चमा चाहिँ के कुरा चाहिँ अहिले मिसिङ भइराखेको छ त विश्वभरि? हामीले चाहिँ अर्को एउटा तालिम पनि लिइराखेका छौँ, अनि त्यहाँबाट पनि धेरैले हामीले चाहिँ रियलाइज गर्ने मौकाहरू पाइराखेका छौँ। अनि सुसमाचार चाहिँ बङ्ग्याइएको छ, the gospel is diluted, gospel is corrupt भन्ने कुरा चाहिँ हामीले अहिले थाहा पाउने मौकाहरू चाहिँ अहिले पाइराखेका छौँ। अनि यसले हामीलाई अझै मद्दत गर्नेछ। र हामीहरू सबैजना चाहिँ यदि हामी चाहिँ त्यो अझै हामी पनि बाङ्गिएका थियौँ भने हामीलाई चाहिँ त्यो कुराले सत्यतामा पक्रनलाई हामीलाई चाहिँ यसले सहायता गर्नेछ भन्ने चाहिँ मैले विश्वास पनि लिएको छु। हामी सँगसँगै भएर चाहिँ हामीले नेपालभरि चाहिँ सुसमाचार प्रचार गर्नेछौँ। प्रभुको आगमनको निम्ति हामीले मण्डलीलाई तयार गर्नेछौँ। Will be preparing our Nepali church for our Lord's coming, and also will be evangelizing the whole Nepal so that when the Lord will come at the time, all Nepalese will go together with him. So यो आशाका साथ हामीले गर्दैछौँ। अनि मैले तपाईँहरू सबैजना जतिजना हुनुहुन्छ, मसँग एकदमै हृदय मिल्ने, भनौँ न जस हाम्रो नजिकको उसको मैले बिस्तारै यसरी चाहिँ हजुरसँग कनेक्ट गर्दैछु, ताकि यो सेवकाईलाई अझै हामी बृहत गर्दै आउने दिनमा हामी एकअर्कामा साझेदारी हुँदै एकअर्काको मण्डलीलाई सहायता गर्दै हामी चाहिँ अगाडि बढ्नेछौँ। र नेपालमा मात्रै नभएर हामी विश्वमा गएर हामी अरू देशका मानिसहरूलाई पनि प्रभुमा बचाउनेछौँ। Thank you so much, Pastor Mo and Pastor Thomas, for allowing us for this meeting. So this time I would like to give this time to our Pastor Thomas. So if you want to share anything, so I would like to give this time. So after you speak, then we'll pray and we'll be departing. So Pastor Thomas, I'm not hearing you. Hello? We are not hearing you. Okay, we are not hearing. We are not hearing. No. What happened? So हजुरले सुन्दै हुनुहुन्छ, मैले सुनेन, केही पनि सुनेन। No one is hearing you. Are you speaking? No one is hearing, Pastor.
We're not
No? Okay, I think Pastor Thomas, I think there is a problem in your audio. So, are you speaking? No, no. It's okay. Okay, leave it. So, okay. We are not hearing. हजुरहरूलाई म यो समय दिन चाहन्छु। यदि कसैले केही आशिष बाँड्न चाहनुहुन्छ भने यो समय कोही एकजना लिन सक्नुहुन्छ। This time I would like to give our participant, if anyone wants to share the blessing, just for one, then we'll close with prayer. So unmute गरेर बोल्न सक्नुहुन्छ। Anyone? Okay. So Pastor Thomas, I thought that if anyone wants to speak, I would like to give this time. कोही बोल्न चाहनुहुन्छ? बोल्न चाहनुहुन्छ भने यसो गर्नु न है, त्यहाँ हात यसो रेज गर्न सक्नुहुन्छ यदि बोल्न चाहनुहुन्छ uncle.
Yeah, they say no. Okay, it's better now.
Okay, now we can hear. Yes, yeah. Yeah, we can hear you.
That's so funny. Yeah, I don't really have much to say.
Yeah.
I really want to thank God for all the Nepalese disciples who have been able to join us tonight. I Yeah, you want to interpret that?
यहाँ तपाईँ सबैजना जति पनि जो यो मिटिङमा सहभागी हुनुभयो, हजुर सबैलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
I know that many people connected, but their network was having problems, so they were just disconnecting again.
धेरैजना चाहिँ सहभागी हुनुभएको थियो, त्यो नेटवर्कको कारणले गर्दा सायद उहाँहरू जोडिने फेरि नजोडिने त्यस्तो भइराखेको छ।
I only just want to encourage every one of us that we should continually open our heart for the gospel to transform our life.
अनि सुसमाचारद्वारा हाम्रो जीवन रूपान्तरण हुनुको लागि हामी चाहिँ हाम्रो हृदयलाई चाहिँ तयार गर्नेछौँ र हामी अब आगामी दिनहरूमा हामी अझ धेरै कुराहरू चाहिँ सिक्नेछौँ।
The gospel is the only thing that can save Nepal, because we have been praying, how can we save Nepal?
अनि सुसमाचारलाई बचाउने हो भने त्यो भनेको एउटै उपाय हो, नेपाल चाहिँ सुसमाचारद्वारा मात्रै बाँच्न सक्छ।
It's only by the gospel of the Bible and the evangelism of the Bible.
यदि चाहिँ हामीले बाइबलको सुसमाचारलाई चाहिँ हामीले जब हामी प्रचार गर्दछौँ अनि त्यसपछि चाहिँ नेपाल चाहिँ साँच्चीकै प्रभुमा बाँच्नेछ।
So the gospel must become my life, it must become your life before we can save the whole Nepal.
अनि सुसमाचार चाहिँ पहिले हाम्रो लागि, मेरो लागि अनि तपाईँको लागि चाहिँ आवश्यक छ, त्यसपछि चाहिँ नेपालको लागि पनि आवश्यक छ।
So by God's grace, next week, Tuesday, we're going to continue again.
अनि फेरि मलाई आशा छ हजुरहरू सहभागी हुनुहुनेछ। आउँदो मङ्गलबार फेरि हामी चाहिँ जोडिराख्नेछौँ।
So we'll keep on praying for you. We'll keep on praying for the whole Nepal.
हामी तपाईँहरूको लागि प्रार्थना गरिराख्नेछौँ अनि नेपालको लागि पनि प्रार्थना गरिराख्नेछौँ।
Yeah, God bless you in Jesus' name. Amen.
धन्यवाद छ तपाईँहरू येशूको नाममा सबैजनालाई आशिष छ। Here are one pastor. His name is Hurmat Bahadur. He is connected with us. And also we can see here Pastor Kishan Chaudhary. दाइ, हजुरले ओपन गर्नु न। Here is one respected pastor, Kishan Chaudhary. He is doing great ministry in his region. He was our brother in the college who guided us while we were in college. So धेरै हामी खुसी छौँ दाइ किसनलाई चाहिँ यहाँ यसरी पाउँदै गर्दा। दाइ किसन, केही सानो कुरा राख्न चाहनुहुन्छ?
हुन्छ, जय मसीह।
सबैजनालाई जय मसीह भन्दैछु कि Brother Kisan wants to speak for while. Okay, हजुर दाइ।
अब म चाहिँ आज पहिलोचोटि जोइन भएँ होइन, सायद यो अघिल्लो हप्तादेखि नै भइरहेछ कि जस्तो लाग्यो मलाई कुरा सुन्दा।
मैले यसो just today I'm joining here, but I felt that from last week the session is going on.
यो क्लास लिँदाखेरि चाहिँ मलाई त सुरुमा त के खासै त्यस्तो जस्तो लागिरहेको थिएन, तर कुरा बुझ्दै जाँदा उहाँले मुले जस्तै अब एक्सप्लेन गर्दै जानुभयो र एकदमै गहिराइमा भित्रभित्र कुरा जाँदाखेरि चाहिँ मलाई चाहिँ धेरै हृदय छोएको छ, एकदमै आशिषित भएको महसुस गरेँ मैले चाहिँ।
When I was hearing in the beginning, I thought it's like just it's easy, but I felt also it's like different. When the Pastor Mu was sharing with us in deep way, deeply, then I'm really blessed. I'm really touched by the today's message.
अनि अहिले त अब धेरै कुरा के भनौँ र अरू कुराको चाहिँ अब म धेरै उत्साहित छु कि अब अगाडि चाहिँ के होला, अगाडि चाहिँ अब कस्तो कुराहरू आउला भन्ने कुराको लागि चाहिँ बढी उत्साहित भइरहेको छु।
So far, I'm so much blessed, and I'm still so much eager to go into the next sessions. And I'm also waiting the what will come, the what the blessing is coming to me. So I'll be exciting for next sessions too. Okay.
हस्, धन्यवाद।
हुन्छ दाइ, thank you so much. Okay, thank you so much Dai for sharing your blessings. Our brother Kishan will be the great way for his region to preach the gospel. I believe that in the future we'll be connecting and we'll be working together to evangelize the Nepal. So thank you so much, Dai.
Hello.
अब ओके, हुन्छ, हामी अब अन्तिम प्रार्थना गर्नेछौँ र हामी आजको यो क्लासबाट छुट्नेछौँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हजुरहरू चाहिँ फेरि आउँदो हप्ता जोइन हुनुहोला। हामी साँच्चीकै हाम्रो लागि यो ठुलो राम्रो मौका हो। अहिले चाहिँ लकडाउन छ, बन्द छ, हामी बाहिर जान सक्दैनौँ, सिक्न सक्दैनौँ, सिकाउन सक्दैनौँ। यो माध्यमबाट चाहिँ हामीले सिक्यौँ भने हामीले अरूहरूलाई पनि सिकाउन सक्छौँ र हामी आफू पनि आशिषित हुन सक्छौँ र हामी अरूलाई पनि आशिषित तुल्याउन सक्छौँ। धेरै धेरै धन्यवाद। मलाई विश्वास छ हामी आउने दिनमा अझै आशिषित हुनेछौँ। Okay, so we'll pray. So this time I would like to give to our sister, dear sister, my brother Netra's wife, Sister Santi. She is joining with us. She will be praying for us and will be departed from today's meeting. So म भाउजूलाई दिन चाहन्छु प्रार्थना।
हामी प्रार्थना गर्नेछौँ। पिता, तपाईँलाई धन्यवाद यो सुन्दर समय तपाईँले दिनुभएको निम्ति तपाईँलाई महिमा भएको होस्। साँच्चै नै प्रभु, हामीले तपाईँ येशू ख्रीष्टको बारेमा अझै राम्रोसँग जान्नु बुझ्नु आवश्यक रहेछ भन्ने कुरा आज आफ्नो अभिषिक्त जनद्वारा हामीसँग तपाईँ बोल्नु भएको छ। तपाईँलाई धन्यवाद प्रभु। तपाईँ परमेश्वरले आजको सङ्गतिबाट महिमा लिनुहोस् र हामी सबैलाई तपाईँलाई आशिष दिनुहोस्। धन्यवाद। अनुवाद गर्नुपर्ने हो?
पर्दैन।
हुन्छ। अनि सबै कुराहरूमा तपाईँको निगाह रहेको होस् र आउँदो हप्ता पनि हामी यसरी नै तपाईँ येशू ख्रीष्टको बारेमा तपाईँको वचनबाट अझ व्यक्तिगत ढङ्गले यो कुरा बुझेर अनि तपाईँमा हामी अगाडि बढ्न सकौँ। तपाईँले हामीलाई प्रभु हाम्रो हृदयलाई कायल गर्नुहोस् र पत्रुससँग, पावलसँग जस्तै अनि पहिलो शताब्दीका मण्डलीका हरेक व्यक्तिसँग बोल्नु भएको जस्तै हाम्रो जीवनमा पनि बोल्नुहोस्, ताकि तपाईँ परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ र हामी तपाईँ येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ र तपाईँ हाम्रो जीवनमा हुनुहुन्छ भन्ने कुरा घोषणा गर्न सकौँ। धन्यवाद यो मिठो सङ्गति अनि वचन अनि सेवकाईको निम्ति, सबै कुराको निम्ति र सबै पार्टिसिपेन्ट्सहरूको निम्ति पनि धन्यवाद भन्दछु। र आदरणीय अनि प्रभु आफ्नो प्रचारक सेवकलाई पनि आशिष दिनुहोस्, पास्टर मुलाई अनि त्यसपछि हाम्रो थोमस एडिनलाई, उहाँहरू सबैलाई तपाईँले आशिष दिनुहोस्। र हामी जतिजना अगुवाहरू भेला भएका छौँ, योभन्दा अझ बढ्ता हामी धेरैसँग तपाईँ परमेश्वरमा सहभागी हुन सकौँ र तपाईँको राज्य बृहत रूपमा फैलाउने काममा हामी सहभागी हुन सकौँ भन्दै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
भाउजू, thank you so much for leading us in prayer. हामी अहिले छुट्नेछौँ। Thank you so much, Pastor Mu, Pastor Thomas and all the pastors and leaders who joined with us in this meeting today. Thank you so much. See you next time.
Thank you.
सबैजनालाई धन्यवाद। Hallelujah. Okay, bye. Bye. See you next time.